नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँको उदास बिन्दासको साथी जीबी चिरने यानि कि चिरञ्जीवी सापकोटा र आज बिन्दास गफ गर्नको लागि मैले एकजना निर्देशकलाई कार्यक्रममा निम्ताएको छु। निर्देशक अझ तपाईँले गिनिज बुकमा नाम लेखाउन सफल निर्देशक, त्यसमा पनि सबैभन्दा कान्छो उमेरको निर्देशक भनेपछि केही न केही अनुमान त लगाइसक्नु भएको छ। मसँग हुनुहुन्छ लभ you बाबाका निर्देशक, अहिले सुटिङ भइरहेको मुभी हैरानका निर्देशक सौगात विष्टजी। सौगातजी स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर।
सुटिङ धमाधम भइरहेको मैले पनि देखेँ यहाँनिर, कतिको हैरान भइरहेछ?
धेरै नै हैरान भइरहेको छ।
कस्तो खालको हैरान?
अब हैरान मतलब पनि हामीहरूको यो एउटा बलिउड मुभी टाइप भइरहेको छ। हामीहरूले सिनहरू यस्तो यस्तो राम्रो राम्रो बनाइरहेको छौँ कि घामले हामीलाई हैरान पारिरहेछ। हामीलाई सुटिङ गर्नको लागि यसरी हामीले घामलाई छेकेर गरिरहेका छौँ। हो,
एकदमै फिल्मको नाम पनि हैरान र सुटिङ गर्दा गर्दै पनि हैरान नै भइरहेको छ। र सम्पूर्ण यहाँ ठुल्ठुला अब अग्रज कलाकारहरू पनि हुनुहुन्छ, सौगातभन्दा धेरै अब कैयौँ उमेरले सिनियर व्यक्तिहरू, उहाँहरू सबैलाई निर्देशन गरिरहँदा कस्तो भइरहेछ?
मलाई एकदमै रमाइलो भइरहेको छ।
सजिलो छ?
होइन, अलिकति गाह्रो त गाह्रै नै हुन्छ, तर
लभ you बाबाले एक किसिमको एउटा सफलता पाइसके पछाडि यो दोस्रो फिल्म, यति छिटै अर्को फिल्म निर्देशन गर्ने यो होप, फेरि अर्को आत्मविश्वास कसरी आयो फेरि?
यो चाहिँ अब मलाई सबजनाले फेरि इन्करेज गर्नुभयो र म आफै पनि यो मुभी पहिलेदेखि नै गर्न चाहेको थिएँ। यो मुभी पहिले 7 वर्ष अगाडि लेखिएको थियो। अनि जब मैले लभ you बाबा मुभी गरेको थिएँ, त्यसपछि मैले यो मुभी पनि गर्छु भनेर भने। त्यसपछि
यो लभ you बाबा भन्दा अगाडि नै एउटा खालको तयारी भएको मुभी हो यो?
हजुर।
भनेको त्यति बेला त सौगातजी त निकै सानो हुनुहुन्थ्यो होला अझ।
हजुर।
सौगातजीलाई पनि थाहा नभइकन पहिले एउटा खालको तयारी भएको मुभी हो कि क्या हो?
हजुर, किनकि अब लभ you बाबाको साटै यही मुभी गर्ने हो कि भनेर मैले भनेको थिएँ, तर अब यो त अलिकति गाह्रै मुभी छ, यो अलिकति ठुलै बजेटको मुभी हो, यति छिटो सकिँदैन। किनकि मैले त 9 वर्ष पुग्नुभन्दा अगाडि नै मुभी बनाउनु थियो, अनि यसलाई त धेरै टाइम लाग्थ्यो, त्यही भएर।
सौगात आफै पनि अभिनेता पनि हो, कलाकार पनि हो। पछिल्लो समय कलाकारभन्दा बढी निर्देशनतिर लागिरहनु भएको छ। अब के कलाकारको रूपमा नदेखेर हामी निर्देशक मात्र देख्ने हो?
होइन, म कुनै कुनै मुभी गर्न चाहन्छु भने म त्यो मुभीहरू गर्छु, त्यही हो। कलाकार डाइरेक्सन गर्न सक्छु।
मुभीहरू पनि गर्नुहुन्छ? दुवै चिज एकैचोटि कन्टिन्यू गर्न सहज छ त, निर्देशन पनि अनि कलाकारिता पनि?
त्यो कुरा मलाई थाहा छैन, म के गर्छु पछि भविष्यमा गएर भनेर।
तयारी अहिले भइसकेको छैन। र सौगातजी अहिले अब आफै पनि एउटा बालबालिका नै हुनुहुन्छ, अध्ययन पनि गरिरहनु भएको छ। अध्ययनलाई अनि निर्देशनलाई यी दुईवटा कुरालाई व्यवस्थापन कसरी गरिरहनु भएको छ?
मैले आफ्नो स्कुलबाट छुट्टी लिएको छु र अब जब यो मुभी छ, मुभीको सुटिङ सकिन्छ त्यसपछि म होल टाइम आफ्नो पढाइलाई दिन्छु। मेरो साथीहरूसँग कपीहरू मागेर त्यो जे जे छुटेको थियो तिनीहरू काम गर्छु।
नोट हेरेर फेरि त्यसलाई कन्टिन्यू गर्नुहुन्छ। अब हैरान मुभीको विषयमै कुराकानी गरौँ। हैरान मुभी दर्शकले हेर्नका लागि त्यस्तो के छ, अब नयाँ चिज के दिनुहुन्छ हैरानबाट? लभ you बाबाले पनि एक किसिमको एउटा छाप त छोडिसकेका छ, हैरान मुभीको त्यस्तो के छ दर्शकका लागि खुराक?
यो चाहिँ के भन्दाखेरि हामीहरू के के कुराबाट, सबजना के के कुराबाट हैरान हुन्छ। जस्तो हजुरलाई अब आफूले के भन्छ, मसँग कुराकानी गर्नको लागि कहाँ परबाट आउनु पऱ्यो, हजुर हैरान हुन्छ। मलाई सुटिङ गर्दा गर्दै अलि यहाँ ऊ दिनु, हजुरलाई इन्टरभ्यू दिनु पऱ्यो, म हैरान भएँ। हो, त्यसरी सबजना हैरानै हैरान छन् भनेर त्यो कुरालाई देखाउनको लागि गरिएको छ। र यस मुभीमा चाहिँ के भन्छ, अनि के भन्छ, पुलिसहरू हाम्रो के भन्छ, चार पाँचजना अल्लारे केटाहरू एउटा सानो बच्चाको बदमासीदेखि हैरान छन्। उतातिर हाम्रो यतातिर उतातिर बोयफ्रेन्डहरू गर्लफ्रेन्डको माया नपाएर हैरान छन्। अनि उतातिर चाहिँ पुलिसहरू अपराधी पछाडि हैरान छन्। हो, यिनीहरू सबलाई मिक्स गरेर हामीले यो मुभी बनाएको छौँ। यो पनि पहिलेको जस्तै फुल मसला हो। यसमा कमेडी छ, थ्रिल छ, सस्पेन्स छ, एक्सन छ।
एक्सन छ।
यो चाहिँ धेरै हजुरले यसमा धेरै जस्तो एक्सन र कमेडी देख्न पाउनुहुन्छ।
भनेपछि फुल मसालेदार बनेको छ हैरान पनि। एकदमै अहिले पनि अब सुटिङ भइरहेछ। यो व्यस्त समयको बावजुद पनि सौगातजीले हाम्रो लागि समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद। र लभ you बाबा भन्दा पनि सुपर डुपर हिट रहोस् हैरान मुभी। तपाईँको सम्पूर्ण युनिटलाई तपाईँलाई शुभकामना पनि है।
धन्यवाद।
हस्, thank you so much.
हस्।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।